लौ, ओ नखाऊ।
आज दाल पनि दिएन। चुसिस्यो न चुसिस्यो। यस्तो छ बाटोको हालत। थोरै खानुहोस् ल।
यसरी।
अब यसको जिन्दगी गएन त। लागु पदार्थ, लागु औषध, ए लागु औषध। Only talking to me English, okay? Okay. Virus बुढा मेरो भाइ। के चाहिँ सोध्न मन लागेको छ त्यो सोध्नु होला। भिडियो सुरु हुनुभन्दा अगाडि साथीहरू, एकदमै एकदमै लामो भन्दा पनि त्यत्रो लामो वाला समय भइसकेको छ हाम्रो चाहिँ हाम्रो बेबो भ्लग, बेबो 2002 युट्युब च्यानलमा चाहिँ क्युएनए भिडियो नआएको। सो फाइनली हामीले चाहिँ अब टन्नै टाइम भयो नि त, अनि हजुरहरूलाई पनि कति धेरै क्वेसनहरू सोध्न मन लागिरहेको होला। क्युएनए भिडियो गर्नु पाउँदाखेरि चाहिँ हुन्छ नि, तपाईँहरूलाई त्यो मनमा उथल पुथल भएको कमेन्टहरूको हामीले रिप्लाई गर्दाखेरि चाहिँ अब यो त एकअर्कामा कस्तो भने एउटा कनेक्सन पनि बन्छ नि त। सो त्यही भएर चाहिँ हामीले धेरै टाइमपछि चाहिँ क्युएनए भिडियो ल्याउने प्लान गरेका छौँ। अनि त्यो क्युएनए भिडियोको लागि चाहिँ हजुरहरूले यही भ्लगको कमेन्टमा चाहिँ आफ्नो क्वेसनहरू लेखिनु पर्ने हुन्छ साथीहरू। म चाहिँ फेरि त्यो अब भिडियोहरूमा त सबैमा धेरै कुरा सोधिरहनु भएको हुन्छ, सबै भिडियोहरूको चाहिँ म त्यो कमेन्टहरू ल्याएर चाहिँ त्यो एउटा क्युएनए भिडियो बनाउने गरेको छैन नि त। सो त्यही भएर चाहिँ हजुरहरूलाई सोध्न मन लागेको कुरा यही भ्लगको कमेन्टमा चाहिँ आफ्नो क्वेसनहरू चाहिँ राख्न सक्नुहुन्छ साथीहरू। अनि क्वेसन सोद्धाखेरि चाहिँ तपाईँहरूलाई नघुमा न यसरी फोन होइन, क्वेसन सोद्धाखेरि चाहिँ तपाईँहरूलाई जे अब के चाहिँ सोध्न मन लागेको छ त्यो सोध्नु होला। लास्ट साथीहरू नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। भ्लग पनि आज दिनबाट स्टार्ट गरिरहेको छु है। सो सुत्दा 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 मेरो अनुहारको हालत, मेरो होलिया, मेरो फुल होलिया हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। जिन्दगीको गोरेटोमा घरमा बस्दाखेरि चाहिँ मेरो हालतहरू चाहिँ यस्तै यस्तै नै हुन्छ साथीहरू। ए, कहीँ जानु छैन, कसैले देख्दैन, जसरी बस्ने के भयो त भन्ने धारणा राख्छु म है। अनि मलाई आज भोलि चाहिँ क्या, आज भोलि त म अलिअलि मेकअप गरेर हिँड्न थालेको छु होइन, अलिअलि फाउन्डेसन लाएर, गालामा रातो सातो लाएर, लिप लाइनर साइनर लाएर, मस्कारा लाएर हिँड्छु नि त। अझ कपाल पनि पिलित्त पारेर हिँड्न थालेको छु क्या, त्यो गुन्डैनीवाला भाइब्स बोकेर हिँड्न थालेको छु। अनि बाटोतिर मलाई त्यतिखेर अब अलिकति अनुहारमा फाउन्डेसन लाग्ने बित्तिकै त अब अलिकति अनुहारै अलिकति चम्कौलो राम्री राम्री भए जस्तो हुन्छ नि त। अनि त्यो देखेर चाहिँ भन्नुहुन्छ नि साथीहरू, तपाईँ त कति राम्री हुनुहुँदो रहेछ रियलमा भन्नुहुन्छ। मेकअप गरेर हिँड्न थालेको छु, त्यही भएर नि तपाईँहरूले त्यस्तो देख्नु भएको होला साथीहरू। तर पनि अनि साथीहरू म मात्र होइन, जो पनि क्या घरमा बस्दा जे जस्तो भए पनि घरदेखि बाहिर बाटोमा हिँड्दा त अलिकति चट्ट परेर त जो पनि हिँड्छ, अनि अलिक चटक्क परेर हिँड्दा त जो पनि राम्रै देखिन्छ साथीहरू, मलाई जहाँसम्म लाग्छ है। सो हजुरहरू चाहिँ कस्तो हुनुहुन्छ, के कस्तो छ हजुरहरूको हालखबर? साउनमा चुरा कतिको लाउनु भयो साथीहरू? कति नराम्रो चुरा, मलाई त ठगेछ नि त्यो बज्या किरियाहरूले। काठमाडौँमा चुरा किने होइन, अनि यस कमन इङ्ग्लिस हानिदिएको भाइ आउँछ कि। अनि काठमाडौँमा चुरा किने, चुराको रङ खुइलेको हेर्नु त के भएको यो। हिजो एकलट लुगा मात्र धोएको थिएँ, हरियो त अनि फुस्रो फुस्रो पो भइगयो त हौ। अनि सो मैले मेहेन्दी चाहिँ यस्तो लगाएको थिएँ, मेहेन्दी पनि कुहिएकै मेहेन्दी परेछ है क्या हो साथीहरू। 1 गते भनेपछि आज कति, 2 कि 3? आज 3 गते हेर्नु, 1 गते लगाएको मेहेन्दी 3 गतेमा मेटेर हैरान भइसक्यो, पछाडिको झन् देखि नै छोडिसक्यो। अनि यस्तो छ है। अनि मैले दुईपट्टि नै चुरा लगाएको थिएँ, यतापट्टिको चुरा चाहिँ अघि खोलेँ, अनि यतापट्टिको चाहिँ मलाई चुरा खोल्न आएन। यो चुरा चाहिँ अहिले म उता पसलतिर, पार्लर, ब्युटी पार्लरतिर गएर यसो लोसन सोसन लगाएर खोली माग्छु। मलाई यो एक दिनको मात्र रहर हुन्छ क्या मलाई साथीहरू। मेहेन्दी चाहिँ म अब यो मेटेपछि फेरि अर्को डिजाइन लाउँछु, त्यसको डिजाइन डिजाइन हुन्छ। यो चुरा चाहिँ मलाई साह्रै झ्याउ झ्याउ लाग्छ। अनि मैले जुन तरिकाको लुगाहरू लाउँछु त्यसमा अलिक यो चुराहरू चाहिँ सुहाइहाल्दैन क्या साथीहरू। त्यही भएर म यो चुरा चाहिँ आज खोल्नेवाला छु भन्नुहुन्छ भने म भित्र ओछ्यानबाट भर्खरै निक्लेको। काम गर्दा गर्दै बिर्सिने चाहिँ मै मात्र होला साथीहरू है। अनि के बिर्सेँ भने चाहिँ साथीहरू, जुत्ता धुँदै थिएँ खासमा म। जुत्ता धोएर यता राखेको छु यहाँ हेर्नु हो। अनि सुकाउन चाहिँ बिर्सेछु क्या, गएर ओछ्यानमा मग्न पङ्खाको हावा खाएर बसेछु। अझ यता यो मोजा र तुना त पानी परेर निकाल्नै बिर्सिरहेको। अझ के गरेँ भन्नु न, जुत्ता धुँदा धुँदै यता पनि धोएर राखेको छु। जुत्ता धुँदा धुँदै उता ओछ्यानमा गएँ होइन, अनि पङ्खाको हावा खाएर आनन्द भयो। आनन्द लिँदा लिँदै एउटा दिमागमा कन्सेप्ट आयो। अनि कन्सेप्ट आएपछि त्यो कन्सेप्ट अनुसार एउटा टिकटक बनाएँ, अपलोड गरेँ, पङ्खाको हावा खाएर सुतेँ। नि एक्कासी दिमागमा झस्सै याद आयो, ए म त जुत्ता पो धुँदै थिएँ, जुत्ता पो सुकाउनु पर्ने, त्यही भएर फेरि उठेर आएँ क्या। अनि यस्तै छ साथीहरू हाम्रो चाहिँ है, यस्तै हुन्छ क्या, एकदम धेरै ट्र्याक्टर स्याक्टर कुद्छ क्या। माइजू जुत्ताहरू चाहिँ कहाँ सुकाउने गरेछन् त हामीले समाजमा? तिमीहरू चाहिँ यो घरको सारा सन्तान परिवारै कोमामा गएको थियो कि क्या हो?
किन हौ?
अहिले भर्खरै चोर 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 भनेको केही सुनेन, केही थाहा पाएन?
को आयो चोर?
सुनेन, यतैबाट खेदाउँदै लगेको त हौ। सबै उहाँतिरको सेर्पेन दिदी बहिनीहरू सबै उहाँ पर थुप्रेको छ, केही थाहा पाएन?
हो र?
यस्तो।
अहिले भर्खरै म त ठिक्क बाइक निकालेर आउँदै थिएँ। ए चोर कि चोर भनेर लास्टमा चोर चाहिँ होइन रहेछ।
के रहेछ?
पुलिसलाई मान्छेले फेरि चोर सोचेर त्यो माथिको उयो वर्दी खोलेछ। अनि खेद्दा उठ्दै खेद्दै खेद्दै उहाँ हात्तीमारादेखि हात्तीमाराको केटा रहेछ।
चोरलाई चाहिँ खेदाउनु भएको?
चोरलाई चाहिँ खेदाउँदै ल्याउँदो रहेछ। अनि हच्चा सुरुमा चोर अब पक्रिन भ्याएन नि त, भेटेन नि त। अनि नभेटेपछि त चोर चोर भन्यो भने त गाउँको मान्छे उठ्छ नि त। अनि चोर कि चोर भन गाउँभरि मान्छे बटेर च्याप्चो त्यहाँ यहीँ खेतबारीमा समातेर धानबारी हिलो हिलो।
समातेछ चोरलाई?
चोर होइन क्या, सामान बेच्ने डिलर।
ए। ए, ए।
यति ब्याग स्याक, ब्याग स्याक रहेछ। ब्यागमा त कालो पोलिथिनमा नि यति सामान रहेछ। अनि अर्को यसो कम्मरमा हामी त बाइक कुदाउँदाखेरि अर्को सानो ब्याग बोक्छौँ नि, हो त्यो ब्यागमा यति यति थियो सामान, पैसा थियो खै कति हजार छप्पा, यत्रो मुठो, यत्रो मुठो पैसा थियो। अनि काले काले केटा थियो होइन। अनि ऊ त्यो त जङ्गे हो कि क्या हो। अन्त साथीहरू होइन, अनि अहिले चाहिँ हाम्रो बरा क्षेत्रमा नि बुढा पुरा यो सामानहरू बेचबिखन गर्ने टाइपको हुन्छ नि यो, अब यो के लागु पदार्थ सामान, सामान त हामीले भन्दा मात्र बुझ्नु होला, तपाईँहरू चाहिँ अब प्रपर तरिकामा चाहिँ यसलाई चाहिँ लागु पदार्थ भन्छ नि त, लागु पदार्थ, लागु औषध, ए लागु औषध, लागु औषधहरू भन्छ नि त। अनि यो चाहिँ अहिले हाम्रो बरा क्षेत्रमा, यो बरा क्षेत्र नगरपालिका भन्छ कि गाउँपालिका भन्छ कि के भन्छ हौ?
नगरपालिका।
यो जे होस् हाम्रो यो बरा क्षेत्रमा चाहिँ ओभर बढेको छ क्या अहिले। अस्ति भर्खरै पनि मैले फेसबुकमा न्युज देखेको थिएँ, उहाँ जङ्गल छैन हाम्रो यो अब तिम्रो ससुरालीबाट जङ्गल घर जाने बाटोमा चाहिँ बिचमा एउटा पुल छ नि, अफ रोड आउनुभन्दा अलिकति अगाडि एउटा पुल छ नि, हो त्यो पुलबाट अस्ति भर्खर मान्छे समातेको यस्तै लागु औषधमै। अनि अनि अब अहिले फेरि यहाँ समात्यो भनेपछि अहिले चाहिँ यो मेनली यो हाम्रो बरा क्षेत्रमा चाहिँ ओभरै बढेको छ क्या यस्तो रहेछ।
यताबाट ओसार पसार हुँदो रहेछ।
अघि त्यहाँ कुराहरू पनि हुँदै थियो होइन। अनि साथीहरू समातो नगरौँ यस्तो है, बरु काम गरौँ। मैले पनि त जमानामा कामै गरे हो, दुःखै गरे हो होइन। होला यसबाट अलिकति तपाईँले सोचेको भन्दा बेसी ज्यादा पैसा होला, तर अब यसरी समात्यो, अब यसको जिन्दगी गएन त। यो लागु औषधहरूको त केसहरू भनेको त एकदम डेन्जर हुन्छ नि त। अब त नर्मल सर्मल सानोतिनो एक्सिडेन्ट सेक्सिडेन्ट भएको यताउता के के जस्तो हुन्छ होइन। यो लागु औषधको चाहिँ केस चाहिँ एकदमै डेन्जर हुन्छ। त्यही भएर चाहिँ अब होइन, अब त उहाँ तर यो मान्छेहरू पनि आफ्नो रहरले चाहेर त लागेको हो जस्तो लाग्दैन हौ मलाई त।
कसले पुलिसले लगाएको त? आफूले त हो नि।
अब त हो, तर पनि त्यो लालचमा आएर गरेको होला क्या। सुरुमा खान्छन् होला, अनि खाँदाखेरि अब आफूलाई त महँगो पर्यो। अनि महँगो परेपछि आ बरु ल्याउँछु, सस्तोमा ल्याउँछु, यतिमा बेच्छु, आफू पनि खान्छु, फाइदा पनि हुन्छ, आफू पनि खान पाउँछु भन्ने सोच आउँछ होला क्या होइन। अनि त्यसपछि त्यसो गर्दा गर्दै ल्याउने, अलिकति ल्याउने, अनि बेच्ने, अनि बेसी पैसा हुन्छ, अनि पैसा देखेपछि त्यही त, अनि पैसाको मुख कालो हुन्छ, अनि त्यही लालचमा आएर अनि यस्तो हुन्छ, अनि लास्टमा यसरी समातेर लान्छ।
पक्रेको त्यो मान्छेलाई?
पक्रियो एकजना, खै उता कता पक्रिरहेको छ अरे, त्यसलाई ल्याउँदैछ अरे। अनि यो केटाले चाहिँ भन्दै थियो, म होइन, मेरो आफ्नै भाइले फसायो मलाई भन्ने जस्तो कुरा गर्दै थियो क्या। म होइन, अब हो त कसले भन्छ त? बलात्कारले नि त मैले गरेँ हो त कहाँ भन्छ त होइन? जसले नि होइन नै भन्ने हो क्या। मैले होइन कि होइन भन्दै त कि भए फेरि नहुन पनि सक्छ। फेरि त्यो कसैको भरै गर्न सकिनँ। अब त्यही माथि पुलिसको हातमा परिसकेपछि अब त्यो अब हो भने नि त्यही हो, होइन भने नि अब त्यही हो। अब समय त सक्यो, अब के गर्नु त?
कहाँ समाएको अरे पुलिसले चाहिँ?
खेतमा, गन्देको घर पछाडितिर।
खेतमा समातेको?
ए, त्यता खेततिर कुदेको?
धानबारी हिल्लै हिलो, धानबारी आली आली हिल्लै हिल्लोतिर कुदेर समात्यो नि।
कति रिस उठ्यो होला है झन्।
अबे ठ्याम्की ठ्याम दिनुभयो, त्यसपछि टाउकोमा एक भ्वाक, अनि त्यसपछि यस्तो पो गरेर त बुढा यसरी समातो, अनि यस्तो गरेर भ्याक्स लडाइदियो। हो त, भुइँमा हौ, त्यहाँ पर रोडमा। अब यसरी पछाडि दुइटा हात बाँध्यो डोरीले। अनि डोरीले बाँध्यो नि, यसो गर्यो नि, यसरी एक लात दियो, अनि फ्यात्त भयो।
अनि मैले होइन भन।
अनि अगाडिदेखि नै होइन त, उसले त होइन त होइन भनिरहेको थियो नि त।
अनि किन भाग्नु त होइन होइन?
हँ? अनि अब पुलिसले खेर मै त भाग्छु, म त डर लाग्छ पुलिसदेखि। म त ट्राफिक पुलिस गल्ती सल्ती केही होइन, मलाई त डर लाग्छ। मलाई ट्राफिक पुलिस देख्यो भने त फिट्टिटी हो, पिट्टिटी। मेरो त केही गल्ती नै हुँदैन, लाइसेन्स पनि छ, बिल बुक पनि छ, त्यही पनि ट्राफिक देख्ने बित्तिकै खुट्टा काम्छ।
त्यही भएर त अस्ति त्यहाँ पर पकाडेको तिमीलाई। सबै हुँदा हुँदा पनि किन डराउनु?
मलाई त्यो लुगै डर लाग्छ क्या।
हुँ?
त्यो लुगै डर लाग्छ। झन् झन् कुनै कुनै पुलिस सरहरूको त यस्तो बाला जुङ्गा हुन्छ नि, यस्तो आएर यस्तो घुमेको। राम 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 राम, त्यो देख्यो भने त म त डरले काम्नु पो थाल्छु। कहाँको त्यो? ए, धरानमै आएको थियो एउटा ट्राफिक।
चिङ्गम।
कति रिस उठ्छ, सिङ्गम, चिङ्गम सर। त्यो मान्छेले त मलाई त जहाँ भेट्यो त्यहीँ समाउँथ्यो, जहाँ भेट्यो त्यहीँ समाउँथ्यो साथीहरू।
त्यति बेला चाहिँ फेरि मेरो लाइसेन्स बनाएको थिइनँ कि। धरानमा नयाँ ट्राफिक पुलिस आयो, जहाँ मलाई त धरानमा त जहाँ देख्यो त्यहीँ समाइहाल्ने भ्याट्ट भ्याट्टै। अनि अहिले त लाइसेन्स पनि छ, संसार छ, अहिले त मलाई कसैले कहीँ पनि समाउँदा पनि समाउँदैन। हेर्नु न, हेरिदिनु न प्लिज भन्दा पनि हेर्दा पनि हेरिदिँदैन हौ। अब हेर्नु है तपाईँहरू सर, मेरो लाइसेन्स बिल बुक हेर्नुहोस् है प्लिज। त्यो पनि यस्तो सुँगुरको मासु भात दिएर 1500, त्यस्तो राम्रो म्याट्रेस स्याट्रेस उठाएको त्यस्तो मास्टर बेडमा, master bed with shoes rack with
दाल लगाइदिउँ।
cupboard.
Fan, this light.
हजुर, यस अल्सो I like दाल। अनि खाटकै छेउमा अर्को पनि दराज विथ ठुलो दराज, 3 पिस दराज With big big पर्दा एन्ड सिलिङ फ्यान एन्ड डन्ठी भएको फ्यान
Yes. Yes.
And expensive तन्ना with expensive तन्ना 1500मा।
Yes, I know, yes.
खाऊ अब।
ल।
त्यहाँ कस्तो दामी छ नि।
नखाउ नखाउ, आफ्नो भात खाऊँ न, आफ्नो भात खाऊँ न है। खायो, ल देख्यौ, ओ नखाऊ, कस्तो टिपेर खायो भुइँको, नगर न त्यस्तो। यस्तो कस्तो गिरे टपाक्क टिपेर खाइदियो।
ज्वाइँ ज्वाइँ नुन खोर्सानी।
अघिसम्म त ज्वाइँ जाठा भन्दै थियो, अहिले चाहिँ ज्वाइँ ज्वाइँ।
मैले भाइरस बुढा मेरो भाइ भनेको।
ए, कसले भनेको त नि? ल बस।
After long time I am eating my
चिसो खाँदै गर्छ।
यस्तो चिजहरू पनि सोध्ने हो। Please mom try to understand यार। इङ्ग्लिस मात्र बोलौँ है मम्मी हामी।
ल।
Okay
Okay.
okay, thank you.
Okay, what is this?
This is a dew. Only talking to me English, okay?
Okay. अनि यो घिउ चाहिँ मुखतिर ठोके।
Your ज्वाइँले त न इटिङ। ज्वाइँले खाँदैन हौ यस्तो, मतलब भात त्यत्रो कसरी रुच्छ भन् त यस्तो चिसो खायो भने।
चिसो पानी अलिअलि खानुपर्छ के भन्दा।
ज्वाइँलाई चाहिँ थोरै भएको छ, ज्वाइँलाई दिनु।
तिमी चाहिँ धेरै खाने?
पाक्नुहोस्, हाल्नुहोस्।
आमा, खाऊ, धेरै खाऊ ल।
तिम्रो भात पनि मैले खाइदिन आँटेको क्या। भयो भयो भयो, आनन्द भयो नि त, आत्मा मर नि त, अघि कस्तो हरहर भएको थियो। ल खाउँ साथीहरू, ल सुँगुरको मासु भात खाँदैछौँ हामी ससुरालीमा बसेर बुढाबुढी। धेरै पछि घरमा आएर भात खाँदैछु, आनन्दै बेग्लै छ। घर आएको खाएको आनन्दै बेग्लै छ। यहाँ बाटो के भएको है भगवान्, बाटो के भएको?
अब एउटा गममुट किन्ने हिँड्दै आउँछ हिँड्दै।
गम्बुट सम्बुट होइन, यतातिर चाहिँ हाम्रो सरकारले बाटो बनाइदिन्नन् रे मम्मी।
खै सरकारै कहाँ,
कुन सरकारलाई भन्नुपर्ने हो भन्नु त, म मिटिङ मिलाउँछु।
खै कुन सरकारलाई भन्ने?
हाम्रो ठाउँबाट होला नि त, अब को छ पनि थाहा छैन र मैले फेरि चिन्दिनँ।
सरकार हुँदैन, अध्यक्ष हुन्छ, वार्ड अध्यक्ष।
अध्यक्ष सदस्य हुन्छ, हाम्रो ठाउँमा को छ नै थाहा छैन क्या मलाई त।
यहाँको थाहा छैन बाह्र क्षेत्रको?
होइन, के काम, केही न केही त काम त गरिरहेको होला नि है त्यो अब माननीय ज्यूहरूले।
अँ
मलाई त के गरिरहेछ पनि थाहा छैन क्या, बुझेनौ? त्यो त्यतातिर नहेरेर होला, समाचारहरू नहेरेर होला है।
अँ, घरिघरि हिँड्ने।
यो बडा क्षेत्र त अब हाम्रो अलिक ठुलै छ नि त, यो बडा क्षेत्रभरिमा कतै न कतै त काम त गरिरह्यो होला नि त। अब उनीहरू आफ्नो पदमा बसेर त केही न केही त गरिरह्यो होला, तर यहाँ हाम्रो मुसाटोलमै आएर त केही गरेको छैन, त्यही भएर नदेखेको होला क्या मैले। हाम्रो काला बन्जर, तिनकुने, मुसाटोल हुँदै हाम्रो अमा सिमसार छेउछाउतिर गरे पो देखिन्छ त होइन। उता गर्नु त आफ्नो पोस्टमा आएपछि त काम गर्ने हो, अवश्य पनि यो टाइमसम्म काम गरि नै रहनु भएको छ होला, तर मैले नदेखेर चाहिँ थाहा छैन क्या मलाई के गरे पनि थाहा छैन, को मान्छे छ पनि थाहा।
बाटो भनेको त देखिन होला।
हजुर
त्यही मात्र खाने होइन?
खाऊ,
मलाई चाहिँ क्यामेराम्यान बनाएको छ है, यत्तिकै भुइँमा प्लात्तै छ।
कति थुक निलेर खिच्यो होला होइन।
छैन नि जे पाए त्यही।
ल खाऊ ल, तिमी पनि धेरै खाऊ ल। ल यस्तो वाला कसम त खाइन होला मैले।
सँगै बाँचे सँगै बाँच्ने, मरे सँगै मर्ने भनेर कसम कसम खाएको, बिहेमा त्यस्तो सात फेर लागेको बुझ्यौ?
कहिले हौ सात फेरा चाहिँ?
कहिले सिन्दुर त नलाएको बिहेमा सात फेरा चाहिँ कहाँ ओइ राजु?
यति हिलो छ उत्रेर हिँड्छु, उत्रेर। ओ छोड,
हेर्नु न हौ साथीहरू, ससुराली आउने बाटो चाहिँ यस्तो छ है। अन्त मलाई चाहिँ फेरि यताबाट यताबाट है बुढा, यो कुलोबाट छिराउ है, यताबाट नलैजाऊ, यताबाट हो क्या, यताबाट लगेर उता कुले कुलो लाने हो क्या।
किन हौ? यहीँबाट लान्छु।
म त अहिले उत्रिन्छु फेरि, म त कुद्दा कुद यताबाट छिराउ।
अहिले
मैले देखाएको मार्गदर्शकमा हिँड।
यताबाट लाँदा के हुन्छ, त्यहाँ सुक्खा छ क्या त्यहाँ। तिमी झगडा नगर न मसँग,
सुक्खा त उयो आँडे छ, हुँदैन, यता हो, हिलोमै छिराउ हुँदैन।
बुढाको विश्वास लाग्दैन।
त्यो विश्वास भन्ने आफ्नो ठाउँमा छ, बाटो यस्तो छ, लड्यो भने त लडिगयो नि त। यो हिलोबाट छिराइहाल त, वाक्क नलाउ मलाई कि म उत्रिएँ।
उताबाट लाँदा के हुन्छ? ओइ अहिले
छिराउन बाटो नि के भएको हौ, यस्तो रिस चाहिँ उठ्छ हौ मलाई त। यहाँबाट छिराउ, गुड हो यसरी जानी जानी अब उयो यताबाट लैजाऊ अनि उता हिलोबाट छिराउ बिस्तारै है। चक्का चिप्लेको चिप्ले नि मारिदिन्छु फेरि म। ल हेर्नु साथीहरू, यस्तो छ बाटोको हालत। ल
अब कराउनु हुन्छ यार, हेलमेट लगाएको छैन,
अब यहाँबाट चाहिँ माथिबाट छिराउ। ओइ ओइ
हेलमेट लगाएको छैन, कराउनु हुन्न यार, कराउँछ यार अब म त यार।
माफ गरिदिनु होला, कहीँ गएको होइन क्या, यहाँ 2 मिनटको बाटोमा भात खानु गएको।
सरी, मैले पहिलोचोटि कानुन मिचेँ म, नत्र कहिले यस्तो गर्दिनँ थिएँ कि।
खासमा मेरो बुढा एकदम सरिफ भला आदमी हो कि, तर अहिले चाहिँ भर्खर उठ्यो अनि उठ्ने बित्तिकै भोक लाग्यो अनि जुरुक्क बाइक निकालेर हिँडिहाल्यो क्या।
बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, बाटो हिँड्दा मासु, मासु नै मासु, तिमीलाई पनि दिउला एक चोक्टा बोसो, मलाई माफ गरिदिनु छिटो आए सासु, खाइदिन्छु मासु।
तिमीलाई त चुरोट भनेर सुन्दैन, बिहान पनि मासु, बेलुका पनि मासु, सुँगुरको मासु, मासु नै मासु। अँ ल धन्यवाद यहाँसम्म मलाई लिफ्ट दिनुभएकोमा। तपाईँको ज्वाइँलाई भोक लागेको छैन अरे क्या, दिनकै त नमस्ते गर्न पर्दैन होला। कहाँ गयो, घरबाट आएको र तिमी? हिजो राति यहीँ मासु भात यत्रो रास, आमामामामी साथीहरू, मैले त हिजो राम राम त्यो क्या त्यो भात थियो नि साथीहरू सुरुमा, त्यो यहीँ छ नि त त्यो भिडियो पनि हो, त्यही भातमा फेरि त्यति नै थप्यो भने सोच्नु न।
हिजो पछि त अहिले हुनु पऱ्यो के? त्यो दुई चार गाँस बढी खाँदा के हुन्छ?
आमामामा 2-4 गाँस बढी होइन, हिजो राति भर्खरै त्यत्रो खाएर अहिले बिहानै नमस्ते गर्दै आउँछ है, अलिकति बिल्लै हुनु पऱ्यो ला।
तँ धेर त्यो ज्वाइँको बेजेत नगर है, तेरो पनि त बेजेत हुन्छ नि ज्वाइँको बेजेत गर्दाखेरि।
भात खायो भनेको बेजत गरेको हो, बेजत चाहिँ खासमा कसलाई हुन पर्ने हो खै, मैले त केही बुझ्नै सकिनँ।
अनि रुचो खायो नि त।
ल त्यसो भए ल तपाईँको ज्वाइँलाई भात दिँदै राख्नु, म गाउँघरमा खाँदिनँ पनि बस्छ। मलाई आखिरमा आएर मलाई मेरै माइतमा हेला भयो होइन त, भयो छोड उता जाऊ तिमी रात।
तिम्रो उता माथि मेरो घरमा हेला हुनु पर्ने होइन?
अँ तिम्रै सासूले दिन्छन् बुझ्यौ नि।
होइन छोरी त तामाङको हो त, छिनछिनको छिनछिनतिर पो छ त कुरो त, के हो?
हजुर चुप लागिस्यो।
काण्डो बसेको हो नि त नि।
अझ काठमाडौँमा नि सुस्मिता अधिकारीकोमा बसेको हो नि त नि।
फेरि काण्डो पनि सुस्मिता अधिकारी क्या।
तिम्रै सासूले दिन्छन् तिमीलाई पानी।
पानी ल्याइस न खानु,
खाइलास ए के
खाइसिन्छ हो। ए
घिचिसिन्छ पानी, घिचिस्यो घिचिस्यो लिस्यो
त्यो बिर्को खोल्नु त, बिर्को खोल्नु। आइफोन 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 हेर, 2 मिनटको भिडियो बनाउँदैन ताते
चुसिस्यो चुसिस्यो न चुसिस्यो चुसिस्यो लु चुसिस्यो।
कति माया लाग्नु दिएको। ल
तिमी पुरुषहरू त्यस्तै हो, एउटा अबला नारी एउटा छोरी मान्छेलाई जहिले माया लाग्दो देख्न खोज्ने। म जस्तो यस्तो एकेए भाइरसको बुढी जस्तो मान्छेलाई माया लाग्दो देखिनु भन्नु तिम्रो मुखले कसरी सुहाउँछ?
नाम त जोड्यो नि त मेरो, नाम त जोड्यो नि त।
यस्तो स्ट्रङ। ल ल ल एकेए बेबो ब्लग,
हो भएन, जो अगाडि भइसक्यो।
मुस्कान तामाङ, कञ्चन तामाङ, बेबो तामाङ, मुसाउरी कञ्चन।
ओहो अहिले आयो नि त औकातमा।
यस्तो स्ट्रङ लेडीलाई तिमीले कसरी के अरे माया लाग्दो छ भन्न सक्यौ? मलाई मम्मीले यहाँबाट नउत्रिसियो भनेको छ मात्र, त्यही भएर न त फेरि त्यहाँ आएर व्यवस्था भइसक्थ्यो हजुरको। फेरि थोरै खानुलाई, थोरै थोरै
आयो नयाँ उमर नयाँ खुसी।
ल हात दिनुहोस्,
भाग्यमानी है, अलिकति यसरी नै माया गर्नु, यसरी नै।
थोरै खानुहोस् ल, थोरै थोरै खानुहोस् न।
यति त छ नि, कति नै छ र यो। तिमीलाई पनि लिएर आऊ, तिमीलाई पनि लिएर आऊ। अनि त्यहाँ
मलाई यस्तै हेला गर्छ जहिले पनि, मलाई चाहिँ दाल पनि दिएन।
के यहाँ छ त हौ?
तिमीलाई चाहिँ पर्सनल दाल हुन्छ, मलाई चाहिँ किन पर्सनल दाल हुँदैन?
ए एकै ठाउँमा यो।
त्यत्रो मैले यहाँबाट सुनेको छु।
अनि किन त्यस्तो भन्नुभयो? त्यही भएर मलाई चित्त दुखेर आएर रुको।
ज्वाइँसँग मिलेर खानु दाँत
अनि किन मिल्छु त म तिमीसँग?
त्यसो उयो बोतल काटेर ल्याऊ, आधी छुटाइन्छ त यो।
साह्रै भन्यो।
ल।
अलि लगाइदिउँ।
अँ, अझै।
अझै।
कहाँ यसरी बोटुकोमा चटक चटक सुहाउँछ भने यसरी नै फ्यात्त।
भयो।
अब यो भात खाइसक्दैन हेर्नु सुरुमा नै। ओ, यता आऊ, यता यहाँ बस।
अँ, अलग अलग बस्ने।
अलि यहाँ बस।
हो।
म खाँदिनँ नि फेरि।
कसले भन्दा तिमीले खाँदैनौ? केही मासुका टुक्राहरू देखिसकेपछि कसले भन्दा तिमी नखाउन त।
ओ, त्यहाँ राख। अलि।